मालिकसँग ठिक्क पार्छ। आज यही पानीघट्टामा यो चिया श्रमिक यो के अरे अहिले बगान खोलेको छ एउटा इलिगल ढङ्गले। पहिला म पनि थिएँ, सठिक प्रकारले चल्दै थियो। जब जनताले त्यहाँ नाना किसिम भन्नु थाल्यो तब मैले, तर अहिले त्यहाँ के गर्दछ भने के पत्ती टिपेको हिसाब देखाउँदैन जनता, उयोलाई त्यो कमिटीलाई देखाउँदैन। हो, त्यहाँ खालि देखाउँछ, पैसा देखाउँछ, यति यति पैसा कमिटी। आज त्यही कमिटी उसको बिच्छुक के अरे बिच्छुक रिसाएको छ, किन आज उसले काम ठिकसँगले गरेको छैन। त्यो हाम्रो भनाइ आधी पानीघट्टा बाहिर प्लान हुँदैछ, किन? हिजो अस्ति एक्सिडेन्ट भयो त गाडीधुरामा, किन भयो? आज यहाँको मान्छे बाहिर जाँदैछ, 3 दिने काम, अब कलमको सिजनमा 3 दिने काम। त्यसले गर्दाखेरि हाम्रो भनाइ यहाँ हाम्रो भनाइ 6 दिनको 6 दिन काम लगाऊ, पत्ती हुन्जेल पत्ती टिप्ने, पत्ती सकेपछि पत्ती त्यो छैन घर बस। कहाँ कहाँ घोटाला, पिएफमा पनि घोटाला, 3-4 हजार 6 हजार 26,000 उठाउँछ यहाँको, त्यो सब बन्द गरेको हुनुपर्छ। किनभने उहाँ पिएफले त पैसा लिँदैन त। म यो भन्नु चाहन्छु कि हाम्रो अनित थापा सरलाई तपाईँले तपाईँको निर्देशमा, किनभने राम्रो काम गर तपाईँहरूले, हामी कर्मलाई साथ दिन्छौँ, कर्मलाई। ती पानीघट्टा जति हिलमा आज हाम्रो जीटीए क्षेत्रमा पानीको घोटाला किन, तपाईँको निर्देश किन ठिक छैन? अझ पानीघट्टामा पानी अलरेडी यो पम्प हाउसमा पानी अलरेडी अहिलेसम्म पानी छैन, यो माथिको पानी ठिक छैन, किन घोटाला घोटाला? म यो यहाँको जति पनि तान्त्रिकहरूलाई म यो सुझाउ दिन्छु, राम्रो काम गर, राम्रो काम गर। अब 26 आउँदैछ, 26। जनताले चाहिँ अब दिन्छ कि दिँदैन? म यो जनतालाई यो भन्नु चाहन्छु कि तपाईँहरूले कसैलाई पनि भोट नदिनु यो जति तान्त्रिकलाई चाहिँ। सबभन्दा अहिले जब तान्त्रिक आयो, जब हाम्रो दार्जिलिङ लथालिङ्गै भयो, लथालिङ्गै, यी पानीघट्टामा लथालिङ्गै सबै त्यो यो के अरे खाने पैसा खाने मात्रै छ यहाँ दलालहरू, पब्लिकको फोन खाने, खालि पत्ती मात्रै टिपेर यो पैसा दिने, खर्च मात्रै दिने, अरू छैन फेसिलिटी। 1000, 1000 मात्रै दिने,
1000 चाहिँ के दिने हो?
बोनस 1000 बोनस हुन्छ, 1000 बोनस।
तपाईँ चाहिँ के चाहनुहुन्छ?
म चाहन्छु जति हिलमा पास हुन्छ त्यति दिएको हुनुपर्छ। यो कमिटीको त्यो हो नि त कमिटी। कोही राले कमिटी, राले फौजीहरू पनि छ, राले 2 रुपियाँमा चाहने, त्यो पैसा उठाएको पैसा त फोनमा राख न, त्यो किडनी पेसेन्टहरूलाई देऊ न।
अनि दिँदैछ, कतिजनाले त दिइ पनि रहेको छ।
त्यो 40,000 त्यो हो, कति उठेको त्यो राख न।
र घोटाला भन्नुहुँदा चाहिँ के चाहिँ घोटाला हुन्छ?
घोटाला भनेपछि मेरो भनाइ पत्तीको पैसा कति उठ्यो, पत्तीको जति कलेक्सन पत्तीको पैसा कति उठ्यो, यो पत्तीको पैसा यति उठेको छ, कमिटीलाई सुनाउ न, सुनाउँदैन, आफै आफै छ।
अनि चियाबारीहरूको पत्ती गाछहरू पनि उखाल्दैछ भनेर है।
अब यो 465वटा गाछ उखाल्यो, कसको पर्मिसनले? अहिले हाम्रोमा छ, प्रुफ छ हाम्रोमा, आरटिआई रिपोर्टमा छ हाम्रोमा, मैले पर्मिसन दिएको छुइनँ भनेर, कसको पर्मिसनले? तर त्यसमा पनि घोटाला भएको उठाएको पैसा खाएको छ, थाहा छ हामीलाई, नाम हामी प्रचार गरिदिउँ न हामीहरू। म यही भन्छु, हाम्रो अनित सरलाई यही भन्नु चाहन्छु, तपाईँको कार्यकर्ताहरूलाई सबैले सम्झाउनुहोस्, किनभने राम्रो कामलाई सपोर्ट गर्छ। यी हाम्रो बजार स्कुलमा हेर्नुहोस्, कम्युनिटी हल त्यस्तै छ, खोलामा जाऊ त्यस्तै छ, पानी माथि डाँडा पानी त्यस्तै छ। के हो यो? म यही भन्छु, राम्रो काम गर्नलाई स्याबासी दिन्छ, नराम्रो कामलाई प्रचार हुन्छ, प्रचार हुन्छ, नराम्रो प्रचार हुन्छ।
जुन अहिले पानीघाटा बगानमा त सञ्चालन समिति बनेको छ, त्यसमा त भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मात्रै छैन नि त, बीजेपी छ है, अन्य अन्य पार्टी पनि छ नि।
होइन, त्यो 4-5 दुई तिनजना, दुई तिनजना, दुई तिनजना छ खानेहरू, जम्मा म्याक्सिमम 8जना छ, अरू सबै त्यो आँखामा टोपी लाउनेहरू छ। त्यही कारणले म निस्केको।
भने सञ्चालन समितिमा राम्रो राम्रो मान्छे पनि छ, कोही पनि छैन, राम्रो चाहिँ निक्लिसक्यो।
छैन, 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 एकदम छैन।
र यो जुन चियापत्ती यहाँबाट टिपेर लान्छ नि, यसमा त बाहिरको मान्छेहरूले चाहिँ बेसी नाफा खाँदैछ भनेर नै हामीले सुन्दै थियौँ।
पक्का हो, पक्का हो। किलोमा 3 रुपियाँ छ, 3 रुपियाँ खाँदैछ किलोमा। यसमा
जो चाहिँ पानीघाटाको मान्छे होइन, पानीघाटाको मान्छे नै होइन,
त्यो किलोमा 3 रुपियाँ कमिटीले लिनेछ, अरू पैसा चाहिँ कता कता जाँदैछ त्यो त हामीलाई थाहा छ। अहिले प्रचार गर्नु समयमा चाहिँ यो निस्किन्छ।
अन्त बगान पनि बेचबिखान पनि हुँदैछ भनेर सुनेको थिएँ नि।
अब पक्का हो, पक्का हो। त्यो 3 नम्बर त्यो के अरे 3 नम्बर बगान बिक्री भयो, 6 नम्बर बिक्री भयो, अहिले अझै जिम्माले उठेर लिएको छ।
कसले
पानीघट्टाको बगान हामी पो मालिक, अहिले हामी यहाँको मालिक हो।
हाइकोर्टले केस लगायो।
हाइकोर्टले के कसरी चाहिँ त्यो बिक्री भयो, कसरी बिक्री भयो हाइकोर्टले? तर यसको सबै हामी अहिले किन यसको हामी हाइकोर्टको अर्डर चाहिँ 144 लागू भएको छ। कसरी त्यहाँ कतिवटा धलिमली हुँदैछ, कति के के हुँदैछ। अब हिजो अस्ति त्यो एक्सिडेन्ट भएर सुन्यौँ, अब हो कि होइन, तर हाम्रो आँखाको सोझी भयो देख्यो भने चाहिँ हामी त्यसको लागि पछि हट्ने छैन।
अनि चिया सुरक्षा समितिबाट जुन आरटीआई फाइल गर्नुभएको थियो है, त्यसको रिपोर्टहरू तपाईँ भएकोमा आइपुग्नु भयो, यसबारेमा के भन्न चाहनुहुन्छ
अब यसो हामी एक हप्ताको टाइम दिन्छौँ, एक हप्ताको टाइम उहाँले बस्यो भने ठिक छ, सठिक प्रकारले काम गर्यो भने हामी ठिक ओके, सठिक प्रकारले हामी आरटीआई केस फाइल गर्छौँ। तर यो नसोचोस् उहाँले, यो नसोचोस् कसले के गर्छ, हामी खर्च गर्छौँ, म खर्च गर्छु, म खर्च गर्छु, जति लाग्छ म खर्च गर्छु।
सर?
जनतालाई मार्नु पाउँदैन।
भनेपछि यो कति दिनको समय दिनुभएको छ?
7 दिनको टाइम दिएको छ हामीले, 7 दिनको टाइम हाइकोर्ट जान्छौँ।
त्यहाँबाट दिएन भने तपाईँहरू हाइकोर्ट जानुहुन्छ? हजुर।
त्यो नाम को को छ त्यसको हामी अहिले उल्लङ्घन गर्दैनौँ, समयलाई पर्खिन्छ हामीहरू। किनभने जनतालाई नै हेर न तिमीहरूले, जनता नै प्यारो हो। त्यो दुई चारजनालाई त्यो रक्सी खुवाएर त्यो दुई चारजना 1000 रुपियाँ बाँडेर त्यो जनता एक होइन, कतिजना उसको आत्मा रुइरहेको छ, आत्मा रुइरहेको छ।
तपाईँ त यसै बगानको श्रमिक पनि हुनुहुन्छ है, र यहाँको अहिले
म यही बगानको श्रमिक हो। किन अब यहाँ सुन एउटा कुरो, अहिले बिचरा केटाहरू, अहिले युवाहरू केटाहरू उसको पर्मानेन्ट वर्कर छ, अब अलिक दिनमा फौले बन्द हुँदै जान्छ।
लोहागढ टाइम्स।